नेपालगञ्ज विमानस्थलको नयाँ टर्मिनल भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। विमानस्थलमा निर्माणाधीन 3 तले आधुनिक तथा सुविधा सम्पन्न टर्मिनल भवनका साथै parking, apron, guest house, garden, landscaping लगायतका संरचना निर्माणको काम सकिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार भ्याटसहित करिब 3 अर्ब 9 करोड 84 लाख 81 हजार रुपियाँको लागतमा बनिरहेको योजना अन्तर्गत संरचना निर्माणको काम करिब 95% सम्पन्न भइसकेको छ। सम्झौता अनुसार यही मङ्सिर मसान्तमा सक्ने भनिए पनि झण्डै 3 महिना अगाडि सक्ने लक्ष्य राखिएको छ। बाँकी रहेका सानातिना कामहरू केही समयभित्रै सकेर एक हप्ताभित्र व्यावसायिक सटरहरू भाडामा दिन टेन्डर प्रक्रियामा जाने नेपालगञ्ज विमानस्थल आयोजनाले जनाएको छ।
अहिलेसम्म भन्ने हो भने भौतिक प्रगति 95%को एराउन्डमा भइसकेको छ। अब एउटा अलिअलि साइनेजको काम छ, त्यसपछि बाटो अगाडि पिच गर्ने अनि सामान्य अलिअलि टाइलहरूको काम छ, ल्यान्डस्केपिङको अलिअलि काम छ, टाइल ग्रानाइटको अलिअलि काम छ। अब हामी छिटै त्यहाँ पसलहरू, हाम्रो कमर्सियल स्पेसहरूलाई भाडामा दिनको लागि अब टेन्डर पनि अगाडि बढाउँछौँ, सम्भवतः यही हप्ता अगाडि बढ्छ होला। त्यो पनि सुरुमा ट्रायल अपरेसन भनेर सुरु गर्छौँ हामी, अनि त्यसपछि फुल फ्लेज अपरेसन गर्ने भन्ने कुरो छ।
2025 डिसेम्बर 15मा सम्पन्न हुने गरी 3 वर्ष अघि आयोजना सुरु भए पनि समयमै काम सम्पन्न गर्ने निर्णय कम्पनीको नीति भएका कारण 3 सिफ्टमा काम गरी समयमै गुणस्तरीय रूपमा सम्पन्न गर्न लागि निर्माण कम्पनी शर्मा एन्ड कम्पनी प्रालीले जनाएको छ।
मेन यो काम चाँडो सम्पन्न हुनुमा हाम्रो यो कम्पनीको नीति पनि हो, शर्मा एन्ड कम्पनीको नीति अनुसार छिटो गर्नुपर्छ, क्वालिटीको काम गर्नुपर्छ भन्ने छ। र हामीलाई रिसोर्सेसहरूमा जस्तै मटेरियल, मेन पावर, इक्विपमेन्टहरूमा आवश्यकता पऱ्यो भने हामीले जुन हेड अफिसमा म्यानेजमेन्ट लेभलमा कुरा राख्यौँ भने उहाँहरूबाट पनि अब्स्ट्याकल हुँदैन, समयमै प्राप्त हुन्छ, हामीले पनि जुटाउनमा सहयोग गर्नुहुन्छ। र हामीले काम चाहिँ 3 सिफ्टमा गरिरहेका थियौँ अहिलेसम्म। यो बिल्डिङमा 3 सिफ्टमा 8-8 घन्टाको दरले चाहिँ गरेर गर्दा अलिक चाँडो छ।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भवन निर्माण अन्तिम चरणमा पुगेसँगै सरकारवालाहरूले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अगुवाईमा आसन्न प्रधानमन्त्रीको भारत भ्रमणमा नेपालगञ्ज दिल्ली उडानको व्यवस्थाका लागि भारतसँग यो एजेन्डा उठाउन अनुरोध गरेको र प्रधानमन्त्री समेत सकारात्मक रहेको बताएका छन्।
यो यदि यति बेला हामीले यो जहाज नेपालगञ्ज टु दिल्ली उडान गर्न सकेनौँ भने हामीले जो राज्यको 3 अरबभन्दा माथि लगानी भएको पैसा जुन दिनबाट हामी चाहिँ तपाईँको यो ओपन गर्छौँ त्यो दिनबाट हामी प्रत्येक दिन नोक्सानमा जाने कुरा पनि हामीले एनालाइसिस गरेर, अर्थशास्त्रीहरूले एनालाइसिस गरेर हामीले त्यो 84 पेजको जुन फाइल तयार गरेका छौँ त्यो फाइलमा पनि हामीले राखेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म जानकारी दिन चाहन्छु। त्यो उहाँले हेरिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो सहज अब चाहिँ यो उडाउने कुरामा उहाँ आफैले चाहिँ तपाईँहरू विश्वस्त रहनुहोस्, हामी गर्छौँ भनेर उहाँले हामीलाई चाहिँ दिइसक्नु भएको छ।
प्राधिकरणका अनुसार योजना अन्तर्गत निर्माण भएको मुख्य टर्मिनल भवन अन्डरग्राउन्ड सहित 3 तल्लाको सुविधा सम्पन्न हुनेछ। करिब 13,144 वर्गमिटर क्षेत्रफलमा फैलिएको सुविधा सम्पन्न भवनले पिक आवरमा प्रति घण्टा 1600 यात्रुलाई सेवा दिन सक्नेछ। खास गरेर यो टर्मिनल भवन आन्तरिक हवाई यात्रुका लागि डिजाइन गरिए तापनि भविष्यमा नेपालगञ्ज दिल्लीका साथै अन्य अन्तर्राष्ट्रिय उडान तथा अवतरणको सम्भावनालाई समेत मध्यनजर गरेर आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई यात्रुलाई समेत सोही भवनबाट सुविधा दिन सकिने गरी व्यवस्था मिलाइएको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।